सायद हामीले भिडियो पनि बनाउँदैनौँ होला। अब
फाइनली एक हप्तापछि हाम्रो गणेश सरलाई बाहिर निकालेको छौँ
यो रोग चाहिँ साथीहरू 100 जनामा एकजनालाई लाग्छ अरे के।
7 दिनको लागि। साथीहरू यो डोज चाहिँ एकदम डेन्जर डेन्जर रियाक्सनहरू, रुने कराउने टाइपको।
कसैको लागि म मर्नु पर्दैन, मेरो लागि र कसैले मर्नु पर्दैन।
बाटोमा नै गाडीबाट ओर्लेर पुरै जङ्गलमा बस्नु भएछ के।
यो हाम्रो जिन्दगी सालाको पात सुँगेर जाने हो साथीहरू। यत्तिकै हिँडिराख्यो भने चाहिँ खुसी।
मर्नुभन्दा बौलाउनु बेस भन्छ नि मान्छेहरूले।
Hello everyone, welcome back to our YouTube channel. स्वागत छ हजुरहरूलाई आज हाम्रो न्यू डे न्यू भिडियोमा। साथीहरू हिजो चाहिँ म एकदम धेरै नै थकित भएको थिएँ, एकदम धेरै नै टायर्ड भएको थिएँ होइन। सो आज चाहिँ अलिकति दबाई पानी खाएर हष्ट पुष्ट निरुष्ट भएर आएको छु होइन, स्वस्थ भएर आएको छु भनौँ होइन। सो त्यही भएर मैले चाहिँ बिहान बिहान भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। यहाँ चाहिँ बिहान बिहान भन्नाले मलाई जहाँसम्म लाग्छ साथीहरू, हिजो रातिबाट पानी परेको अहिलेसम्म पानी परेको परेछ कि, यति बवाल पानी परेको छ कि, यति बवाल पानी परिरहेको छ कि जाडो भइरहेको छ कि जाडो। तर हिजो मलाई जुन बिरामी भएर जाडो भएको थियो नि, त्यस्तो टाइपको जाडो होइन, कुलवाला जाडो भइरहेको छ कि। आज फेरि बिना कपडामा हिँडे यो दाइ भनेर भन्नु होला फेरि, मलाई थाहा भएन कि साथीहरू बाहिर किन जाडो होला र भनेर आएको। बाहिर त लास्टै जाडो भएर रहेछ, लुगै नल्याएर आएको नि त। मैले जुन ज्याकेट लगाएर आएको थिएँ त्यो ज्याकेट लगाएर आउँछु आउँछु जस्तो लागिरहेको थियो, के नै जाडो होला ह्या गइहाल्छु एकैछिन काम त हो भनेर चाहिँ आएको आइभइहालेँ। अहिले चाहिँ म साथीहरू यहाँ दबाई लिन आएको थिएँ होइन। गणेश सरलाई एउटा दबाई चाहिएको छ, निकोटिन गम भन्ने होला, त्यो दबाई लिन आएको छु। त्यो दबाई लगेर फटाफट जानुपर्ने हुन्छ र नास्ता पनि लगेर जानुपर्ने हुन्छ है त। आम्मामामा के साह्रो पानी परेको, मलाई त पानीले चुट्ला जस्तो लाग्यो त साथीहरू, झन् बिरामी परेला जस्तो लाग्यो है। ओ रोकम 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 होइन, के साह्रो पानी परेको हो यस्तो, आम्मामामा बबालै पानी परेको त साथीहरू। निकोटिन गम नपाएर पो तनाव भयो त साथीहरू। हो तेरि कहाँ खोज्न जाने हो त अब निकोटिन गम? अब यहाँ एउटा औषधि पसल छ साथीहरू, अब यो औषधि पसलमा गएर हेरौँ है त। आज त म त भिजिने भयो, झन् बिरामी परिरहेला जस्तो छ। म त साथीहरू खोजेको दबाई पाउँदै पाएन होइन, त्यही भएर चाहिँ सिधै हस्पिटल दौड्दै आएँ, किनकि मेरो बुढीले होइन फोन गरेर भन्यो कि यहाँ 6-7 जना डक्टर बस्नु भएको छ काउन्सिलिङको लागि, हिजो अस्तिको भन्दा चाहिँ कडा काउन्सिलिङ भएको छ, त्यही भएर छिटो आउनुहोस्, राम्रोसित काउन्सिलिङ गर्नुपर्छ, सबैजना बसेर काउन्सिलिङ गर्नुपर्छ भनेर चाहिँ मलाई बोलाइहाल्यो कि। टर्न फेरि ठ्याक्कै हाम्रै टर्न आएको रहेछ होइन, दुई भाइ चाहिँ बसिसकेको छ नि, अब म पनि जाँदैछु, अब के कुराकानी भइरहेको छ त्यो सबै कुराहरू बुझ्नुपर्ने हुन्छ होइन। सो अहिले चाहिँ हामीहरू काउन्सिलिङ गरेर आइसकेका छौँ। म पनि एकछिन काउन्सिलिङमा गएर बसेँ होइन, डक्टरले पनि धेरै कुराहरू सल्लाह गर्नुभयो, तर मलाई भन्दा धेरै चाहिँ मेरो बुढीलाई धेरै कुराहरू थाहा छ। के के भन्नुभयो त बेबी डक्टरले?
पहिला सुरुमा एकजना डक्टर आउनुभयो सोध्न होइन, अनि गणेशलाई लगेर जानुभयो। अनि गणेशलाई लगेर उहाँ कुरा गराइसकेपछि फेरि मलाई पनि बोलाउनु भयो त्यहाँभित्र। म त आत्तिएँ, अब के गर्ने, बुढा त छैन, अब के सोध्ने होला उहाँहरूले भनेर आत्तिएँ कि म त। अब बोलाएपछि त जानु पऱ्यो। पछि पछि गएको त साथीहरू अब उहाँहरूको टिम हुँदो रहेछ होइन, मेन डक्टर भनेको एकजना हुनुहुँदो रहेछ, अनि उहाँको पछाडिबाट 8जना डक्टर हुनुहुँदो रहेछ होइन, 9जनाको टिम बस्नुहुँदो रहेछ त्यहाँभित्र।
आम्मामामा है।
एउटा पुरै लामो टेबलमा पुरै बसेर फाइलहरू गणेशको राखेर त्यस्तो डिस्कस हुँदो रहेछ कि। अनि उहाँहरूले चाहिँ मजाले गणेशसँग पनि कुरा गर्नुभयो। अनि मलाई चाहिँ के सोध्नुभयो भनेपछि हजुरहरूको 3 पुस्तामा कसलाई चाहिँ थियो यस्तो दिमाग सम्बन्धीको रोग भनेर भन्नुभयो होइन। अब 3 पुस्तामा त मलाई थाहा छैन, अब हराएको भनेको त बाबा नै हो, अब के भएर हराउनु भयो त्यो थाहा छैन। अनि उहाँहरूले सोध्नुभयो कि बाबा हराउनुभन्दा पहिला चाहिँ उहाँले कस्तो कस्तो क्रियाकलापहरू देखाउनुहुन्थ्यो हजुरहरूलाई भनेर भन्नुभयो कि। अनि बाबाले चाहिँ अब कहिलेकाहीँ कस्तो गर्नुहुन्थ्यो भनेपछि अब खेतमा गएर हुन्छ नि, खेतमा गएर माटोहरू खन्ने, त्यसमा पानी हाल्ने, माटो मुसेर चाहिँ आफ्नो शरीरमा लगाउने, त्यस्तो खालको पनि बाबाले गर्नुहुन्थ्यो घरमा होइन। अनि त्यसपछि एकचोटि चाहिँ अब पहिला हो साथीहरू, अब खुलाम न सबै कुराहरू, अब माओवादी हुनुहुन्थ्यो बाबा चाहिँ, माओवादीहरू छुटेर आएको माओवादीलाई चाहिँ यति लाख रुपियाँ दिने भनेर चाहिँ फेरि बोलाउनु भएको थियो कि। त्यो बेलामा बाबा पैसा लिने भनेर घरबाट गएको बाबा अनि बाटोमा नै गाडीबाट ओर्लेर पुरै जङ्गलमा बस्नुभएछ कि। जङ्गलमा पसिसकेपछि उहाँ चाहिँ एक हो कि 2 हप्ताको घर आइपुग्नु भएको थियो कि। पुरै गणेशलाई हामीले जुन अवस्थामा भेटाएको थियौँ नि त्यस्तै अवस्थामा बाबालाई पनि भेटाएको थियौँ कि हामीले। अनि त्यस्तो गर्नुभएको थियो बाबाले। अनि मैले सबै कुराहरू भनेँ डक्टरहरूसँग। अब अस्ति नै डक्टरले सोधेको बेला त हामीले भनिसकेको थियौँ नि त उसको हिस्ट्री, जुन मैले भनेँ नि बाबाको त्यो एक्टिभिटीहरू। अनि योभन्दा उहाँहरू चाहिँ स्योर हुनुभयो कि ए भनेपछि तपाईँहरूको पुस्तैनी नै रहेछ यस्तो भनेर भन्नुभयो कि। त्यो जिनमा नै हुँदो रहेछ कि साथीहरू, 3 पुस्ताले हान्छ भनेपछि त अनि बाउ छोरामा त भइहाल्ने भयो नि त्यो कुराहरू।
हो।
अनि त्यस्तो भयो कि। अनि मलाई पनि लाग्यो कि बाबालाई पनि यही भएको होला जस्तो मलाई पनि फिल भयो होइन। अब हेराउन गएपछि त धामी झाँक्री गरेपछि त देउताले बनायो भन्ने हुन्छ, हस्पिटलमा आएपछि यस्तो रोग हुन्छ साथीहरू। अनि यो रहेछ। अनि यो रोगको नाम चाहिँ सिजोफ्रेनिया, अब सायद मेरो प्रोनाउन्सिएसन गलत भयो होला, म यहाँ लेखिदिन्छु। यो रोग हो गणेशलाई लागेको होइन। यो रोग चाहिँ साथीहरू 100 जनामा एकजनालाई लाग्छ अरे के।
एकदम धेरै डेन्जर रोग हो यो, छिटो निको पनि हुँदैन भन्नुभएको थियो होइन।
अनि डक्टरले चाहिँ त्यस्तो भनिसकेपछि हामीलाई पनि एकदम धेरै नै चिन्ता लाग्यो कि क्युरिसिटी भयो कि अब यो कसरी सन्चो हुन्छ त भनेर भन्दाखेरि के भन्नुभयो डक्टरले?
यो त छिटो सन्चो हुन्न भन्नुभएको छ कि, धेरै टाइम लाग्छ, किनकि यो धेरैजनालाई हुँदैन यस्तो रोग, कोही कोहीलाई मात्र हुने हो होइन। धेरै टाइम लाग्छ र दबाई एक दुई दिन छुट्यो भने पनि झन् धेरै बल्झिन्छ अरे के।
यदि त्यस्तो दबाई छुट्ने नै अवस्था छ भनेपछि एउटा इन्जेक्सन लेखिदिनु भएको छ साथीहरू होइन, अहिले पनि लिएर जाँदैछु। एउटा इन्जेक्सनलाई चाहिँ 2300 पर्दो रहेछ होइन। त्यो इन्जेक्सन चाहिँ लगाउनु पर्छ, 7 दिनसम्म काम गर्छ अरे त्यो इन्जेक्सनले। हो, त्यो इन्जेक्सन हानेर आफू चाहिँ कतै जानुपर्छ अरे कि त्यो काम गर्न।
तर दबाई पनि खुवाइराख्ने साथसाथैमा त्यो पनि हान्ने, तर दबाई खान एक दुई दिन छुट्यो भनेपछि त्यो इन्जेक्सनले त्यसको मात्रा पुरा गर्दो रहेछ कि।
हो, सो अहिले चाहिँ हामीहरू त्यो इन्जेक्सन पनि लिन आएको छौँ, खानासाना पनि लिन आएको थियौँ। अनि साथीहरू डक्टरले चाहिँ अर्को एउटा के कुरा भन्नुभएको छ भनेपछि हजुरहरूले हिजोको भिडियो जसले पनि हेर्नुभएको छ, हामीले हजुरहरूलाई भनेको थियौँ कि सायद हामीले भिडियो पनि बनाउँदैनौँ होला अब यहाँ हस्पिटलमा बस्दासम्म भनेर भनेको थियौँ नि त। यो कुराहरू सोद्धाखेरि चाहिँ डक्टरले के भन्नुभयो भनेपछि अब हजुरहरूले भिडियो बनाउनुहुन्छ नराम्रो कुरा होइन, राम्रो नै हो यो कुराहरू, किनकि हजुरहरूको यो पेसा हो। एउटा पढे लेखेको मान्छेले सम्झाउने वे नै छुट्टै हुँदो रहेछ कि साथीहरू। उहाँहरूले चाहिँ कति मजाले भन्नुभयो कि होइन, गर्नुहोस् नगर्ने कुरा होइन, तर अलिकति सक्नुहुन्छ भने पेसेन्टहरूको मुखलाई चाहिँ ब्लर गरिदिनुहोस्, ताकि कोही पनि पेसेन्टहरू हजुरहरूको ब्याकग्राउन्डमा आउनुहुन्छ भने उहाँहरूलाई भोलिको दिनमा आफ्नो त्यो कुराहरू हेर्दाखेरि म यस्तो यस्तो अवस्थामा थिएँ, यस्तो यस्तो कुरा देखेँ भनेर चाहिँ उनीहरूलाई नराम्रो लाग्छ। हजुरको पेसेन्टले केही नभन्ला, तर अरू पेसेन्टले सन्चो भइसकेपछि हजुरहरूको भिडियोमा त आउनुहुन्छ नि त उहाँ त ब्याकग्राउन्डमा, तर उहाँहरूले हेर्दाखेरि चाहिँ नराम्रो हुन्छ, उहाँहरूले हजुरहरूलाई भोलिको दिनमा जे नि गर्न सक्नुहुन्छ भनेर भन्नुभयो कि। त्यो सुनेर चाहिँ हामीले पनि बुझ्ने मौका पायौँ साथीहरू होइन। हजुरहरूले पनि आशा छ बुझिदिनुहुन्छ भन्ने होइन। हामीले डेली भिडियो हाल्न नपाए पनि 1 डे 2 डेको ग्यापमा चाहिँ भिडियो हाल्नेछौँ होइन, किनकि अब भित्रको क्रियाकलापहरू नै देखाउन मिल्दैन भनेपछि हामीले चाहिँ त्यो कुराहरू देखाउने छैनौँ। इफ केही पनि कुराहरू हाम्रो मान्छेमा नराम्रो त्यस्तो केही कुराहरू पनि भयो भने सकेसम्म चाहिँ हामीले भिडियो बनाएर डक्टरहरूले भने बमोजिम अरूहरूलाई चाहिँ ब्लर गरेर त्यो हिसाबले चाहिँ हामीले देखाउने छौँ होइन। हामीले पनि अब उहाँहरूको इज्जत नगरेर भिडियोहरू बनाउनु पनि त भएन नि त साथीहरू होइन। त्यही भएर उहाँहरूको इज्जत गर्नु पऱ्यो, उहाँहरूको रिस्पेक्ट गर्नु पऱ्यो, किनकि उहाँहरूको आफ्नो फिल्ड हो नि त त्यो, उहाँहरूको फिल्ड छुट्टै छ होइन। त्यही पनि अब हाम्रो फिल्डको त इज्जत गर्नुभएको छ नि त उहाँहरूले। त्यही भएर भन्छन् कि साथीहरू पढे लेखेको मान्छे भनेको पढे लेखेकै मान्छे हुन्छ, कि भने भोगेको मान्छेले धेरै बुझेको हुन्छ, कि भने पढेको मान्छेले धेरै बुझेको हुन्छ कि। यत्तिकै नबुझेको मान्छेले त झन् चेप्ने दबाउने मात्रै काम हो कि, बुझ्नुभयो नि। अर्को एउटा के कुरा गर्नु थियो भनेपछि डक्टरले चाहिँ हाम्रो गणेशलाई 15-20 दिनमा सन्चो हुँदैन भन्नुभएको छ साथीहरू। कति दिन रे बेबी?
मिनिमम साथीहरू डक्टरले भन्नुभएको 15-20 दिनमा चाहिँ उसलाई ठिक हुँदैन, किनकि एउटा दबाई खाएर अलिकति जान्ने बुझ्ने यो मैले गर्नुपर्छ भन्ने सम्मको हुन्छ नि, त्यतिसम्मको चाहिँ हुँदैन 15-20 दिनमा। तपाईँहरू चाहिँ अब यसरी भिडियो बनाएर हिँडिराख्ने मान्छे रहेछ होइन, तपाईँहरूले चाहिँ उसलाई प्रपर हिसाबमा उहीसँग पछि लाएर चाहिँ उसलाई राख्न सक्नु हुँदैन। त्यो हिसाबले चाहिँ हजुरहरूले सक्नुहुन्छ भने 4-5 महिना जति चाहिँ उसलाई हाम्रै डक्टरको अन्डरमा चाहिँ राख्नु, हजुरहरू जानुहोस् भनेर चाहिँ त्यसरी भन्नुभएको छ क्या साथीहरू। मतलब हजुरहरूले बुझ्नुभयो होला होइन, किनकि हामी गए पनि उसलाई चाहिँ डक्टरहरूकै अन्डरमा, अस्ति नै हामीले भनेको थियौँ नि हजुरहरूलाई कि सबै कुराहरू डक्टरले हेर्नुहुन्छ, बस हामीले पैसा मात्रै तिर्नुपर्छ।
अब हामी पनि केही नै गर्न सक्छौँ होइन, डक्टरले जस्तो सल्लाह दिनुहुन्छ त्यही अनुसार हिँड्नुपर्ने हो। मर्नुभन्दा बौलाउनु बेस भन्छ नि मान्छेहरूले, हो त्यस्तै नै हो कि। अब हामीले गणेशलाई सँगै नै राख्नुपर्छ भन्ने कुरा ठुलो होइन कि हाम्रो लागि, उसलाई सन्चो गराउनुपर्छ भन्ने कुरा ठुलो हो नि त। अनि हजुरहरू पनि सोच्दै गर्नुहोला कि अब कस्तो लाग्छ हाम्रो कुराहरू भनेर होइन। डक्टरले भन्नुभएको छ कि 5 महिना, अब 5 महिनामा हुन्छ भनेपछि क्यों न यो कुरा गरिहेरौँ न त भन्ने मात्रै हाम्रो चाहना। Let's see अब के हुन्छ।
जाम अब छिटो।
जाम खानासाना प्याक गर्नुपर्ने छ साथीहरू। अहिले चाहिँ 2 बजिसक्यो, काउन्सिलिङ टाइम एकदम धेरै नै भयो कि। त्यही
पानी फेरि यस्तो परिरहेको छ नि यतातिर, कस्तो हो कस्तो हो बाबा। अनि एकहोरो अस्तिसम्म त पानी परेको थिएन, यहाँ अहिले त लगातार।
भिडियो चाहिँ आउँछ है, 2 दिन या 1 दिनको ग्यापमा चाहिँ पक्का आउँछ भिडियो।
हो, हामी भाग्दैनौँ कतै पनि।
अहिले चाहिँ मैले दबाई पनि लिइसकेको छु होइन। दबाई चाहिँ यही नै हो, 2375 को दबाई साथीहरू, यही नै हो। यति महँगो छ कि 7 दिनको लागि साथीहरू यो डोज चाहिँ। अहिले चाहिँ साथीहरू डक्टरले यही नै दबाई लिन पठाउनु भएको थियो मलाई होइन, त्यही भएर दबाई चाहिँ लिन आएको थियौँ हामी दुई बुढाबुढी। इभन खाना पनि लिन आएको थियौँ। अब खानासाना प्याक गरेर उहीँ गएर खानुपर्ने हुन्छ।
बेबी
यो रहेछ एउटा सुई हो यो, यत्रोमा एउटा।
एउटा चाहिँ 300 mg को कतिवटा खायो हेर त।
झन् मर्छ अहिले सुई लगाउनु भने पहिले डराउँछ।
अन्त त लगाउनुहुन्छ तर त्यसमा लगाउनुहुन्न कि
ए यस्तो दबाई आउनु रहेछ अनि यस्तो कडा नखोलमै के होला।
है। ओके।
पानी यस्तो डेन्जर पऱ्यो साथीहरू, कुरै छोडिदिनु कि आम्मा। बिहानबाट मैले यही कुरा गरेँ होला यार। आम्मा हेर्नुहोस् त, दगडो दगडो दगडो, यता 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 यता, ए भगवान् यता आऊ।
गणेश आउनु लाग्नु भएको के?
अघि मैले चाहिँ त्यो कुराहरू देखाउन नहुने होइन, त्यस्तो त्यस्तो रियाक्सनहरू आइरहेको छ कि एकदम डेन्जर डेन्जर रियाक्सनहरू, रुने कराउने टाइपको रियाक्सनहरू आइरहेको छ होइन। अब यहाँ चाहिँ दबाई पानी एकदम राम्रो हुँदो रहेछ होइन, इलाजहरू दबाईहरू एकदम राम्रो हुँदो रहेछ। मेन त मलाई यहाँको मन परेको भनेको काउन्सिलिङ के है बेबी, काउन्सिलिङ कस्तो लाग्यो यहाँको?
डक्टरहरू सबैजना बस्ने, मजाले सम्झाउने अनि सानैदेखिको कुराहरू बुझ्न खोज्ने हुन्छ नि, एकदम राम्रोसँग ट्रिट गर्ने के, एकदम राम्रो छ कि उहाँहरूको व्यवहारहरू सबै कुराहरू।
सबैजना डक्टरहरू बसेर राम्रैसँग सम्झाउनुहुन्छ है।
एकदम बेस्ट लाग्यो साथीहरू।
ल अनि यहाँ चाहिँ अघि गणेश सर रुन लाग्नु भएको थियो, किन के गणेश सर के भएर?
छाती दुखायो, ढाड दुखायो,
छाती दुखाएको छ? अरू
मुख ओठ दुखेछ क्या, मुखहरू ओठहरू
ओठ दुखेछ अरे,
तपाईँको दुखेको चाहिँ के हो? यहाँ छाती दुखेको कि ओठ दुखेको कि सुई लाएर पछाडि दुखेको कि हो?
दुखेछ, सुई लगाएर पनि दुखेछ।
अनि पेट पनि दुखेछ भन्नुहुन्छ फेरि। एउटा कुरा दुख्यो भन्नुहुन्न कि फेरि, सब दुख्यो भनिदिनुहुन्छ, टाउको पनि दुख्यो भन्नुहुन्छ है। यता भन्नु ए निन्द्राले झ्यापझ्याप भयो, यता बस्नुभयो।
निन्द्राले झापझाप बसेको त्यही भएर भित्र सुत्न गाह्रो भयो कि त्यही भएर
अहिले जाने नि भित्र, अहिले फ्रेस हावा यहाँ खाइसकेपछि जाने, घुम्न जाने।
भयो।
अब रिसाउनु भएको छ फेरि।
पानी परेछ कि कति जाने उहाँ काठमाडौँ सारा डुबेर कस्तो भयो तँलाई थाहा छ? बाटोहरू पुरा डुबे, पानी परेर 4 दिन भयो लगातार पानी पर्न लाग्यो,
काठमाडौँ सर्लकै गणेश सर, सर्लकै सेते मुन्छे देख्यो भने जस्तो भयो।
पुरा बाढी खोला उफ्रेर मान्छेहरू डुबाएर कस्तो भयो।
अनि तपाईँले कुरै बुझ्नुहुन्न गणेश सर। खै यता आउनु त, आज हाम्रो गणेश सर यो भोटोमा कति राम्रो देखिनु भएको छ। यो हाम्रो गणेश सरलाई आमाले किनिदिएको भोटो अरे होइन गणेश सर? कोलपुरबाट पठाइदिनु भएको यो आमाले भोटो। एकचोटि हाँसिदिनु नि त यो भोटोमा। वा त्यत्तिकै फेरि बस्नुहोस्, अहिले बाहिर जाने होइन नि त भित्र।
बसेन, माथि घुमेर आउँछ।
तपाईँ घुमेर आउनुहुन्छ, तपाईँ यो भोटोमा हुनुहुन्छ अहिले फेरि मान्नुहुन्न नि फेरि।
खोल्दैन।
यो कहाँ खोल्न मिल्छ त नि? यो झन् बिरामीले यसरी खोल्नुहुन्न नि त गणेश सर, यता आउनु बेबी, यो कसिदिइहाल त यो भोटो।
यो बिरुवाले खोल्यो भने कहाँ जान दिन्छ नि त नि बाहिर फेरि।
यो खोल्यो भने त झन् बिरामी हो भन्ने थाहा पाइहाल्छन् नि।
हस्पिटलमा बसेपछि नियम कानुनमा बस्नुपर्छ के।
एकछिन हस्पिटल बाहिर बाहिर घुमाउन जानु।
अहिले जाम्ला, अहिले जाम्ला। तर साथीहरू होइन, हामीले चाहिँ यहाँ अलिकति ढिलो भयो हामीले लिएर आउन होइन। तपाईँहरूले चाहिँ सक्नुहुन्छ भने सकेसम्म आफ्नो कोही पनि पेसेन्टहरू, कोही पनि बिरामीहरू बेबी समात्देऊ त त्यस्तो हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ समयमै लिएर आउनु लागि।
ल हेर्नु साथीहरू, उसलाई चाहिँ फ्रेसनेस चाहिरहेछ कि बाहिरको माहौलहरू चाहिरहेछ, त्यही भएर धौबाहा। बल्ल राम्रो भयो गणेश, आनन्द आयो।
फाइनली एक हप्तापछि हाम्रो गणेश सरलाई बाहिर निकालेको छौँ साथीहरू। सायद त्यो भित्र बस्दा बस्दा फ्रस्ट्रेट भएर पनि होला कि होइन गणेश सर, वाक्क दिक्क लाग्यो होला कि। अब उहाँलाई एकदम धेरै नै बोरिङ हुन्छ भने घुमाउनु पनि होला भनेर भन्नुभएको छ नि त। डक्टर नर्स सबैजनाले नै सजेस्ट गर्नुभएको छ। हेलिकप्टर आयो, हेलिकप्टर
पानी परेर यो सबै उद्धार गर्ने हिँडाएको नि बेबी थाहा छ?
हो र।
हेलिकप्टर हेर्नु साथीहरू, पुरै बाढी पहिरोले डुबाएर पुरै उद्धार गरिराख्नु भएको छ के।
बल्ल अहिले फ्रेस देखिनु म त बेबी।
अँ त
एकछिन नाच्दिनु त गणेश सर। भोगती मादल कहाँ बज्यो गोसी किनारैमा, त्यस्तो त हुन्न है गाँठे, त्यो त आरामसे ताली बजाएको।
ल
ल जाम त जाम। अब चाहिँ साथीहरू हामीले गणेश सरलाई घुमाउनको लागि लिएर आएको छौँ। कहाँ कहाँ घुम्नुहुन्छ, के के गर्नुहुन्छ, हामी सँगसँगै हुन्छौँ है त।
अँ ल जाडो भयो त्यसलाई,
कि रुममा लगेर चाबी लिएर राखौँ र होइन।
त्यही त के म ल्याउँछु कि
यो पानी पानीमा हाम्रो गणेश सरलाई जान चाहिँ कहाँ मन लाग्यो बेबी?
कहाँ कहाँ फेरि पात्दै हिँड्ने अगाडि पछाडि फेरि सुँग्दैछौँ फेरि साथीहरू,
यो साला यो हाम्रो जिन्दगी सालाको पात सुँगेर जाने हो साथीहरू। गणेश सर भएन यार यस्तो त यार, यस्तो त गर्नु भएन त।
पास सुँघेर गाली खाएर
भयङ्कर गाली गरिदिनुहुन्छ यार। यति गाली त मलाई मेरो बाबुआमाले पनि के गरे होला हुन्थ्यो।
अझ त कस्तो छाडा बोल्न लागिसक्यो साथीहरू, धेरै रिसाउन लागिसक्यो, फ्रस्ट्रेट भयो।
दबाईको रियाक्सन हो साथीहरू। अहिले चाहिँ हामीले हाम्रो गणेश सरलाई यहाँ कोठामा ल्याएर आएको छौँ।
सामान त
किन
मेरो सामान थियो त
त्यहाँ सामान थियो, त्यो सामान हरायो कि त्यही त भनिरहेको छु त, पत्याउनुहुन्न तपाईँले। अनि
कहाँ आउनु बिस्तारो मुनि थियो यार।
सामान खोज्न आउनुभएको यहाँ लाइट छैन बेबी?
नै
ल ल यहाँ सामान खोज्दा आउनु आएको।
म घर जाउँ,
घर गइहाल्ने अहिले? कहाँ अहिले घर गएर हुन्छ गणेश सर तपाईँ?
घर जाउँ
नबस्ने यहाँ? किन गणेश सर के हुन्छ खासमा तपाईँलाई भन्नुहोस् त?
दबाई गर्नुपर्छ,
होइन, केही भएको छैन, दबाई भइसक्यो। अब त्यो मेडिकल छोडिदिउँ, यहाँ बस्ने भएपछि।
मेडिकल छोडेर अन्त बस्ने काठमाडौँतिर, तर यहाँ मेडिकलमा नबस्ने। लगाउनु न लगाउनु, यो खोल्ने होइन नि त गणेश सर, यो खोल्यो भने त तनाव भइहाल्यो नि।
अब 2-3 दिनमा जान दिन्छन् के।
होइन त,
अनि तपाईँलाई यहाँसम्म आउनु दिइरहेन नि।
अहिले आधी दबाई खाएर हिँडिस् भने झन् धेरै ऊ सन्चो हुन्छ।
रियाक्सन गर्छ।
अनि
लगाउनु लगाउनु, एकछिन बस्नु, सर घुम्न गएर अनि पछि जाम्ला। के गर्नु लाग्नु भएको? बटारिनु भएको त।
किन त्यहाँ बस्ने र त्यहाँ मेडिकलमा किन बस्ने र?
कहाँ तँलाई बिरामी सन्चो गराउनलाई हो कि दबाई खुवाउनलाई हो?
ठिकै छु त म, दबाई कति खाने र? दबाई खाँदा त वाक्क भइसक्यो म।
त्यहाँ त्यो तिनीहरू छ नि त, अरू केटाकेटीहरू छ नि त त्यहाँ, तिनीहरू झन् एक महिनाबाट बसेको त्यहाँ, थाहा छ कि नै?
होस् त्यही पनि न।
तपाईँ सन्चो हुनु पऱ्यो त गणेश सर।
ल।
तपाईँ सन्चो छ जस्तो लाग्छ त? हो ल, एउटा सायरी सुनाइदिनु, सन्चो हुनुहुन्छ कि हुनुहुन्न थाहा भइहाल्छ अहिले।
म सन्चै छु, मलाई थाहा छ, कसैले भन्नु पर्दैन।
अँ के अरे के अरे के अरे?
म सन्चै छु, मलाई थाहा छ, मलाई कसैले भन्नु पर्दैन।
अँ
कसैको लागि म मर्नु पर्दैन, मेरो लागि र कसैले मर्नु पर्दैन।
ओ कविता पो आयो त बेबी।
आयो। यस्तो छ साथीहरू, के गर्ने अब, हैरान भइसक्यौँ, बुझाउँदा बुझाउँदा सम्झाउँदा सम्झाउँदा पागल भइसक्यौँ।
पानी फेरि यस्तो भयङ्कर परिरहेको छ साथीहरू, यस्तो भयङ्कर होइन, जसले गर्दाखेरि यति धेरै जाडो भएको छ। मैले त यो लगाएर बसेको छु, यो त हाम्रो गणेश सरको लुगा हो होइन। गणेश सर, मैले यो लगाएको लुगा कसको भन्नुहोस् त?
तपाईँको हो क्या?
तपाईँको हो यो? तपाईँको हो क्या?
तपाईँको हो क्या? यस्तै छ अरू।
होइन क्या गणेश सर, तपाईँको हो क्या?
म मेरो होइन।
अस्ति किनेको भुल्नुभयो तपाईँलाई?
अँ।
ल हेर, नजानु नि त अहिले। हँ लाउनु त, यो लगाउनु त, यो तातो छ, लाउनु।
यो बिनाजुको हो,
यो भिनाजुको के?
त्यो तपाईँ लगाउनु भयो, तपाईँ लगाएको, म थोरै लगाउँछु अब।
यसमा टोपी छैन क्या गणेश सर?
त्यो राम्रो छ क्या टोपी बाबु,
होस्, टोपी नलगाउनु।
ओहो, भिनाजुले लगाएको लुगा पनि नलगाउने भयो सालाजीले है।
तपाईँहरूको
हेलो
ठुलो छ क्या, हेर यो नराम्रो देखियो।
साटौँ न ल,
है, ठिक छ यो साट्ने?
साटौँ न ल, साटौँ न।
अघि भर्खर फेरि भिनाजुले लगाएको लुगा नलगाउने भन्ने, फेरि अहिले फेरि साटौँ भन्ने, फेरि यस्ता स्वार्थी सालाजी कसका होलान् क्या यार।
यस्तै हो कि
नमस्ते नमस्ते। यही लाउने फेरि अब? हे भगवान्, मायाले सुप माग्नुहोस् न त,
खोल्नु नि त, दिनु न त,
ल्याउ।
भिनाजु दिनुहोस् भन्नु न।
बिना दिनुहोस्।
साँच्चै? ल अब सालाजीले अब उही चाहिन्छ भन्नुहुन्छ, उही चाहिन्न भन्नुहुन्छ साथीहरू।
म तपाईँको जान्न त, म ट्राई गर्छु,
के हो, गाह्रो छ जिन्दगी।
यतै ट्राई गराइदिनु न।
ल लगाउँ लगाउँ गणेश सर लगाउँ। अब यो अब कति तातो भइरहेको थियो भिनाजुलाई, अस्ति ज्वरो आएको बेला लगाएको हो कि गणेश सर मैले। ओहो हिपहप स्वाइक केटा म, स्वाइक केटा म,
यो पनि ठुलै भयो त,
ठिकै छ।
ठिकै छ।
मलाई नदिनु त गणेश सर अब यो तपाईँ आफै लगाउने।
ल सुहायो, जाऊँ।
ल जाउँ ल, जाउँ होइन।
र साला भेनाले ड्रेस एक्सचेन्ज गरिसकेका छौँ है। अब यो खासमा मेरै ड्रेस हो, यो हाम्रो गणेश सरको ड्रेस हो। अघि विश्वास नमानेर हाम्रो गणेश सरले है मेरो होइन भनेर रिसाएर अहिले कस्तो लाग्यो त? हो जस्तो लाग्यो त गणेश सर? ए बरे जिन्दगीमा बुझाउनै गाह्रो भयो त। बेबी त्यो उतै पनि लिएर आऊ है, त्यो भित्र भएको त्यो ड्रेस। लु अब चाहिँ साथीहरू हामी घुम्दै फिर्दै फेरि अब त्यही पुरानो ठाउँ पुरानो गाउँमा जानुपर्ने हुन्छ। अब गणेश सरले माने पनि नमाने पनि लगेर जाने कर्तव्य चाहिँ हाम्रो। अब let's see के गर्नुहुन्छ अब गणेश सरले, जानुहुन्छ कि जानुहुन्न। गणेश सर घुम्दै फिर्दै जाउँ त बेसी गाउँतिर है, अन्ततिर ध्यान नगरौँ है गणेश सर, नजर हटी त दुर्घटना घटी भन्छन् नि। मेरो बुढी फेरि यस्तो डन बनाएको साथीहरू, लुगा सुगा चाहिएकै छैन उसलाई। जब अनि बिरामी पर्छ अनि त्यसपछि म अस्ति बिरामी परेर चेतिएँ,
भित्र गर्मी छ अनि बाहिर मात्रै यो निस्केको बेला बाहिर निस्किन्न पनि धेरै जस्तो।
बाहिर बुढा निस्किहाल्नुहुन्छ नि, किन चिन्ता गर्नु पर्छ। गन्तव्य कति टाढाको, कहाँसम्मको गन्तव्य केही नि थाहा छैन साथीहरू। दुई बुढाबुढी पछि पछि लागेका छौँ, हिँडेका छौँ हामीहरू है। अब सालाजी अगाडि अगाडि, दिदी भेना पछाडि पछाडि। लु अब गन्तव्य कहाँसम्मको थाहा छैन, नजर एकातिर छ, हामी एकातिर छौँ। यो संसारै विचित्र रहेछ बेबी, यो संसारमा बुझ्न नसकिने कुरा भनेकै यही रहेछ क्या। साला भेनाको माया र दिदी भाइको माया नै बुझ्न नसकिँदो रहेछ।
हिँडिराखेको मान्छे हिँडिराख्न मन लाग्दो रहेछ कि, जतासुकै जाओस् बाटो हिँडिराख्ने हो।
ल हेर्नुहोस् यहाँ जिन्दगी यत्तिकै हिँडिराख्यो भने चाहिँ खुसी होइन, तर यत्तिकै हिँड्न पाएन भने मान्छे रिसा। अब यो गन्तव्य कहाँसम्मको होला त बेबी?
जता बाटो रोकिन्छ उतै।
अब यो गन्तव्यले जता डोड्याउँछ त्यतैसम्म जान लाग्यो भने त हामी पनि त्यही पो हुने हो कि।
ल हेर्नु साथीहरू, यो गन्तव्य गाह्रो छ है साथीहरू, यो गन्तव्य बुझ्नलाई। मेरी आमा नि गो हेर्नुहोस् अब पछाडि हात लगाएर। गणेश सर, यो कहाँसम्मको गन्तव्य आयो हाम्रो?
नेपालमा जाने मङ्गल बजार सातो बाजे लक्ष्मी स्थान।
मङ्गल बजारसम्म मात्रै?
कहाँ
मङ्गल बजार भन्नुहुन्छ, नेपालगञ्ज भन्नुहुन्छ, कता कता? के हेरेको गणेश सर? परेवा हेरेको कि भगवान्? परेवा किन हेर्नु भएको? त्यस्तै आजाद हुनु मन लाग्यो? परेवा हेरेको रे बेबी।
कता हो कता हो आँखा
ल लागौँ त अब साथीहरू, अब अलिकति घुमफिर भयो हाम्रो, अब भित्र जानुपर्छ है त।
पानी पनि रोकिन्न क्या हो के?
ननस्टप यस्तै हो नि बेबी। के खाने गणेश सर? के चिया कफी?
चिया कफी के?
चिसो चिसो मौसमलाई तातो बनाऊ कि रे के हो गणेश सर?
ल त त्यही हो रहेछ।
ल म टिकट काटेर आएँ, बस्दै गर्नु। आज साथीहरू हाम्रो गणेश यति धेरै इरिटेट भएको मान्छे, यति धेरै इरिटेट भएको मान्छे होइन, यसो एकछिन के घुमाइदिएको थियौँ साथीहरू, यति फ्रेस भएको छ क्या हाम्रो गणेश है बेबी? कति फ्रेस लाग्यो?
नाच्यो अझै एकछिन नाच्यो साथीहरू, एकछिन रमायो। बाहिरको माहौलले पनि धेरै फरक पार्छ के।
हो
हुन त के गर्ने, एकछिनमा रमायो पनि फेरि एकैछिनमा फेरि उही पारामा आउँछ फेरि।
तर जे होस् एकछिन त खुसी त हुन्छ नि त। एकदम धेरै आत्तिएर हो हामीले उसलाई यसरी घुमाएको होइन, नत्र हामीले चाहिँ यसरी घुमाउनु मिल्दैन, हस्पिटलभित्र नै हो घुमाउने। ऊ चाहिँ जान्छु कि जान्छु, होटेलमा गएर हेर्छु, मेरो सामानहरू त्यहीँ छ भनेर भनिसकेपछि विश्वासै नमानेपछि हामीले यहाँ लिएर आउनु बाध्य भएको के है बेबी। ल अहिले चाहिँ हामीहरू यहाँ खाना लिन आएको छौँ साथीहरू। अब खानामा चाहिँ के के लिएर जानुपर्ने हुन्छ थाहा छैन, जस्ट खाना लिन आएको छौँ हामी यहाँ। ल त साथीहरू अहिले चाहिँ हामीहरूले खानापिना लगेर जाँदैछौँ है त।
यतैबाट जाउँ।
हामीलाई चाहिँ कुराकानी केही पनि आउँदैन साथीहरू है। अब हस्पिटलमा बसेदेखि बोलीचाली सबै बन्द भएको छ, शब्दहरू छैन के, लाइक अरू कुराहरू निकालौँ, केही कुराहरू गरौँ भनेपछि कुराहरू छैन के। दिमाग अब एउटा कुरामा भए पो हुन्छ त, 10वटा कुरामा फैलिएपछि यस्तै हो कि साथीहरू होइन।
एउटा गर्छु भन्ने बेलामा अर्को हुन्छ जिन्दगीमा, अनि त्यसपछि त दिमागै रनभुल पर्छ अनि कुराहरू केही पनि आउँदैन। मान्छेलाई दुःखको बेलामा धेरै कुरा आउँदो रहेछ कि, फेरि दुःखकै कुरा आउँछ नि त एकछिनै।
त्यही भएर कति दुःखको कुराहरू सुनाउनु भनेर मात्रै कि।
अब दुःखको बेलामा सुखको कुरा आउँदै आउन्न साथीहरू। अनि ए यिनीहरूले जहिले यिनीहरूको यही हुन्छ भन्ने जस्तो लाग्छ नि साथीहरू, यो गऱ्यौँ ऊ गऱ्यौँ सक्यो कि, त्यसपछि केही बोल्नै मन लाग्दैन, त्यस्तो हुन्छ कि।
अहिले पनि मैले भिडियो अघि स्टार्ट गरेँ होइन। ल त साथीहरू अहिले चाहिँ हामीहरू खानाहरू लिएर जाँदैछौँ मात्र, यति भने अफ गर्दै थिएँ कि, फेरि यति चाहिँ भन्नुहुन्न है, केही न केही कुराहरू गरौँ न, केही न केही कुराहरू राखौँ सुनाउँ भनेर चाहिँ फेरि कुराहरू स्टार्ट गरेको छु।
अनि हाम्रो यता काठमाडौँतिर चाहिँ बाढी पहिरोले लास्टै अति क्षति गरेको रहेछ साथीहरू होइन। अब आफ्नो घरमा राम्रोसँग सुरक्षित पाराले बस्नु होला है। अब यस्तै बाढी पहिरो आउने ठाउँमा हुनुहुन्छ भनेपछि यहाँ त पुरा गहिरो रहेछ क्या साथीहरू, सारा पानी पऱ्यो भने डुबान परिहाल्दो रहेछ के। हामी त भित्र बसेर पुरा न्युजहरू हेर्ने, अब काम के छ साथीहरू, न्युज हेर्दै बसिरहेछौँ अनि कस्तो हत्ते भएको छ कि एकदम धेरै। त्यही भएर चाहिँ आफ्नो अलिकति केयर गर्नु होला साथीहरू। अब के गर्ने, मौसम यस्तै भयो। अहिले चाहिँ अब अलि पानी रोकेछ, बिहानसम्म दिउँसोसम्म त पानी परिरहेको थियो, अहिले त रोकिरहेको छ, अब चाहिँ पानी नपरोस् यस्तो अति पाराले यार, मान्छे पुरा अनि कस्तो नोक्सान भइरहेको, हेलिकप्टरहरू पुरा हिँडिरहेको छन् उद्धारको लागि, यस्तो क्षति भइरहेछ कि बिचरा।
नोक्सानै हुने गरी कि।
ल त साथीहरू, खानासाना पनि खायौँ। अब चाहिँ हामी सुत्न थालेको। अनि भित्रको चाहिँ हाम्रो धेरै एक्टिभिटीहरू देखाउन मिल्दैन किनकि अरूहरू पनि देखिनुहुन्छ नि त, त्यो भएर चाहिँ हामीले देखाएको छैनौँ। तर सानो टुक्का चाहिँ मैले हालेको छु बिचमा, किनकि हामीले यसरी चाहिँ खुसी बनाउने कोसिस गरिरहेको छौँ, भुलाउने कोसिस गरिरहेको छौँ भनेर हजुरहरूको लागि पनि अपडेट हुन्छ नि त, त्यो भएर चाहिँ सानो टुक्का हालेको छौँ, त्यसलाई हेरेर चित्त बुझाइदिनु होला। र आजको भिडियो यस्तै भयो साथीहरू, पानी परेर चाहिँ भिडियो बनाउन मिलेन, अब चाहिँ पानी रोकेको छ, भोलिबाट चाहिँ हामी भिडियो राम्रो राम्रो लिएर आउने कोसिस गर्नेछौँ होइन। कस्तो लाग्यो के लाग्यो आजको भिडियो कमेन्ट गरिदिनु होला र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला।